हामी निवेदन गर्दछौँ, तपाईहरुले बजार पाट गर्दाखेरि तपाईहरुले नितान्त रूपमा फेस मास्क लगाएको हुनुपर्छ, किनभने तपाईहरुलाई संक्रमणको खतरा हुन सक्छ। बजारमा आइसकेपछि फेस मास्क अनि सोसल डिस्टेन्सलाई तपाईहरुले मेन्टेन गरेर तपाईहरुले बजारबाट घर जानु भने तपाईहरुलाई धेरै हदसम्म तपाईहरुलाई कोरोनादेखि बाँच्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण बजार हाटमा आउनुभएका महानुभावहरूलाई हामी निवेदन गर्छौँ, तपाईहरुले फेस मास्क मात्रै लगाएर आजको हाटमा, साथै भोलि पर्सिको दिनहरूमा पनि तपाईहरु आउँदाखेरि मास्क लगाएर फेस मास्क मात्रै लगाएर आउने हामी निवेदन गर्दछौँ। तपाईहरुको निम्ति यहाँनिर निवेदन टालिएको छ। उक्त निवेदनमा सम्पूर्ण ग्राहकवृन्दहरूलाई फेस मास्क लगाएर मात्रै दोकानमा आउने हामीले निवेदन गरेको छौँ। यो संक्रमणको खतराबाट बाँच्नको निम्ति हामीले गरेको तपाईहरु समक्ष राखेको यो अपिल हो, निवेदन हो। यसले गर्दाखेरि तपाईहरुले यो निवेदनको संक्रमण कालको हाम्रो निवेदनलाई तपाईहरुले मानिहेरिकन तपाईले फाइदा उठाउनुहोस् भन्ने हामी निवेदन गर्दछौँ। र सम्पूर्ण दोकाने दाजुभाइहरूलाई हामी निवेदन गर्दछौँ, तपाईहरुले पातला मास्क तपाईले दिनभरि नै लगाउनुहोस्। अलिकति तपाईहरुलाई अप्ठ्यारो त छ मास्क लगाउँदाखेरि, तर त्यसको फाइदा ठुलो छ। त्यसले गर्दाखेरि तपाईले त्यसको फाइदा नगुमाइकन तपाईहरुले पनि चाहिँ आफ्नो व्यापारलाई सुचारू ढङ्गले चलाइरहने। तपाईले कोरोना भन्ने माकुरा जत्रो ठुल्ठुलो हुँदैन, मसिनो मसिनो हुन्छ, झिङ्गा जत्रो पनि हुँदैन, भुसुना जत्रो पनि हुँदैन। त्यसले गर्दाखेरि तपाईहरुले बजारमा जति पनि आउनुभएको छ, तपाईहरुले फेस मास्क मात्रै लगाउने हामी निवेदन गर्दछौँ। र हजुरहरूले मास्क लगाउनु भएको छैन, के कारणले होला, झोलामा छ भने तपाईहरुले निकाल्नुहोस्। बजारमा कोरोना सर्न सक्छ, कोरोनाको संक्रमण कालमा कोरोनै सर्छ। यहाँ मलेरियाको समस्या होइन, बर्ड फ्लूको समस्या होइन, स्वाइन फ्लूको समस्या होइन, यहाँ कोरोनाको समस्या हो। कोरोनाको समस्यामा अहिले संसारै अचेत अवस्थामा छ। त्यस कारणले गर्दाखेरि हामी बिजनबारीकोले चाहिँ फेरि कोरोनालाई नटेर्दाखेरि हामीलाई कोरोनाले माफी दिनेवाला छैन। त्यसले गर्दाखेरि सबै बजारे महानुभावहरूले तपाईहरुले फेस मास्क लगाउनु पर्छ। र सम्पूर्ण बजारहरूलाई हामी निवेदन, कोरोनाको संक्रमण कालमा तपाईहरु बजारे ग्राहक अनि पसलेहरूलाई निवेदन, बाँच्न नसक्ने कोरोनाको संक्रमणको समयमा कोभिड-19 फाइटिङ फोरमको तर्फबाट तपाईहरुलाई निवेदन, हाम्रो पनि घरमा नानीहरू छ, बालबच्चा छ, हामी यहाँ व्यापार गर्न आएको होइन। हामीले सचेतनाको निम्ति हामी लागि परेका छौँ। हामीलाई बजारको व्यापारी वर्गहरूको पनि हामीलाई सहयोगको आवश्यकता पर्छ। व्यापारी वर्गहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ अनि ग्राहक वर्गहरूले पनि सहयोग गर्नुपर्छ। हामीलाई सहयोग गर्नुपर्छ। यो माटोको निम्ति होइन, आरक्षणको निम्ति होइन, यो हेल्थ इमर्जेन्सीमा वर्ल्ड हेल्थ इमर्जेन्सीको समयमा गरेको हामीले निवेदन हो। यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण ग्राहक वर्ग साथै पसले वर्गहरूले तपाईँहरूले अपनाउनु पर्ने नियमहरू जुन चाहिँ तपाईँहरूलाई हामीले जनाएको छौँ विभिन्न सूत्रबाट, र तपाईँहरूले उक्त नियमहरूलाई पालन गर्दै आजको हाट बजारलाई राम्रो पाराले चल्नमा सोसल डिस्टेन्स राख्दै साथै मास्कहरूको प्रयोग गरेर सङ्क्रमणको खतरादेखि बचाउने प्रयासहरूमा आजको बजार लाग्नुपर्छ। हामीले बिहानदेखि प्रयास गरिरहेछौँ र सम्पूर्ण बजारमा आउने ग्राहक वर्ग र पसलेहरूलाई निवेदन, तपाईँहरूले फेस मास्क अनि सोसल डिस्टेन्स मेन्टेन गरेर मात्रै तपाईँहरूले आफ्नो व्यापारलाई आजको चलाउने हामी निवेदन पनि गर्दछौँ। र बजारमा आउने विभिन्न नियमहरूले हामीले राखेका छौँ। र आज जसको नियम छ ग्राम पञ्चायतको आज समय रहेको छ र हामीले विभिन्न जग्गालाई विभिन्न ग्राम पञ्चायतमा हप्तामा दुई फेर गरेर हामीले समय दिएको छौँ। र आज जसको तालिकामा थियो उहाँहरू आउनुभएको छ र विभिन्न जग्गामा हामीले उक्त तालिका हामीले प्रसारण पनि गरेका छौँ। र तपाईँहरूले तालिकामा आएर यहाँनिर बजार गर्दाखेरि सोसल ग्यादरिङ कम्ती हुन्छ भन्ने हामीले हाम्रो फोरमको सोच पनि छ। र हिजो एउटा चलेको अफवाह, बिजनबारी बजार बन्द भयो, बिजनबारी बन्द 1 तारिक दिन हुने अफवाह चलेको रहेछ। हामीले अघि बिहानदेखि बजारमा सुन्दैछौँ, तर आज बजार बन्द भएको छैन। अफवाहको पछाडि कोही नलाग्नु होला, बजार सुचारू ढङ्गले चलिरहन्छ। यदि आपतकालीन त्यस्तै समय आउँछ भने तपाईँहरूले थाहा पाउनुहुन्छ विशेष सूत्रबाट र अफवाहमा पनि कसैलाई नलागिदिने हामी कोभिड-19 फाइटिङ फोरमको तर्फबाट सबैलाई निवेदन गर्दछौँ। र मास्कको प्रयोगले नै हामी बाँच्न सक्छौँ, सोसल डिस्टेन्सले बाँच्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो सुविधाको उपलब्धिहरू तपाईँहरूको गोजीमा छ, तपाईँको हातमा छ, तपाईँको मनमा छ, त्यसले तपाईँलाई युटिलाइज गर्नुपर्छ। हामी कोभिड-19 तर्फबाट तपाईँहरूलाई यही नै निवेदनहरू छ। धन्यवाद। यहाँनिर आफ्नो समय जुन चाहिँ दिएछ त्यो समयदेखि अरू समयमा पनि त्यो विभिन्न ग्राम पञ्चायतबाट विभिन्न गाडीहरू बजारमा आएर यहाँनिर ग्यादरिङ भएको हामीले देखिरहेको छौँ र यो ग्यादरिङले यहाँनिर धेरै असुविस्ता भइरहेको छ। र जसको समयमा जसको तालिकामा जुन समय परेको छ त्यही मान्छेहरूले मात्र यहाँनिर बजारमा आइरिकन सौदापात गर्दाखेरि यहाँ सोसियल ग्यादरिङ कम्ती हुन्छ। र जति पनि गाडीका चालकहरू हुनुहुन्छ तपाईँहरूले यो सूचनालाई तपाईँहरूले आफ्नै इलाकामा लानुहोला। गाडीका चालकहरूले तपाईँहरूले दया गरिकन तपाईँहरूले आफ्नै इलाकाको जुन चाहिँ तालिका छ त्यो तालिका मुताबिक मात्रै बजारमा तपाईँ आउने, साथै गाडी पनि ल्याउने, साथै तपाईँको इलाकाको मान्छेहरू पनि आउने। व्यापार हामी त व्यापार गर्न आएको होइन है, फेरि जोगाउन आएको तिमीहरूलाई। पातला पातला मास्क लगाऊ, मोटो नलगाऊ। र सब्जी किन्ने महानुभावहरूलाई निवेदन, तपाईँहरू अलिक पर पर सरेर सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर तपाईँहरूले सौदा किन्नुहोस्। तपाईँहरू बजारमा आउनुहुनेले तपाईँहरूको मास्क नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई कोरोनाको सङ्क्रमणको धेरै खतरा बढेर जान्छ। र सब्जी किन्ने महानुभावहरूलाई हामी तपाईँहरूलाई निवेदन गर्दछौँ, तपाईँहरूले सोसियल डिस्टेन्सलाई मेन्टेन गर्दै मास्कहरू पनि लगाएर मात्रै तपाईँहरूले बजारपात गर्ने हामी निवेदन गर्दछौँ। र जतिजनाको पनि यहाँनिर चाहिँ हामी देख्दैछौँ, यहाँ पनि देख्दैछौँ, यो भाइलाई अघि बिहान भनेको ट्याक्कै मानेन, अलिक उता राख न लात्तले लाग्छ भन्दा पनि मानेन अब यो। र सबैलाई निवेदन, तपाईँहरूले दोकान लगाउँदाखेरि साह्रै अगाडि नआइदिनुहोस् र हामीलाई हिस्ट्री पनि बुझ्न सजिलो हुन्छ, पछि कसैलाई कोरोना भइगयो भने भनेर हामीले फोटो पनि खिच्दैछौँ। मास्क लाउने अनि नलाउनेको दुईजनाको फोटो खिच्दैछौँ। भोलिपल्टको निम्ति हाम्रो तपाईँहरूलाई निवेदन छ, तपाईँहरूले फेस मास्क लाएर मात्रै बजारमा सौदापात गर्ने हामी निवेदन गर्दछौँ। हामीले सस्तो सस्तो मास्कहरू व्यापारी गर्नलाई ल्याउने हामीले निवेदन गरेको छौँ। यहाँनिर बजारमा तपाईँ दाहिने देब्रे जता फर्किनुहोस् मास्कै मास्कको दोकान छ। मास्क लगायो भने भोलि पर्सि तपाईँहरूले ब्लड टेस्ट गर्ने जरुरी पर्दैन, तपाईँहरूलाई ज्वरो आउँदैन, विभिन्न सिम्टोमेटिक एसिम्टोमेटिक कोरोनाको सङ्क्रमणमा तपाईँ पर्नु पर्दैन। र सबैलाई मास्क लगाउने निवेदन, तपाईँहरूलाई मास्क लगाउँदाखेरि तपाईँले मुखमा मात्रै नलगाउनुहोस्। मान्छेलाई सास फेर्नको निम्ति भगवानले बनाइदिएको यो नाक हो र तपाईँहरूले नाकसम्म तपाईँहरूले मास्क लगाइकन तपाईँहरूले कोरोनादेखि बाँच्ने तपाईँहरूले उपाय गर्नै पर्छ। यहाँनिर स्पोर्ट ब्याङ्कमा साह्रै बाहिर भिड भएको हामीले देख्दैछौँ। तपाईँहरू एउटै घरको होइन होला, एउटै घरको भन्दा ठिकै छ। तपाईँहरू माथि झुरुक्कै नबस्नुहोस्। सरकारले भन्न मात्रै मिल्ने, सरकारले पुलिसले भन्न मात्रै चाहिँ त्यो ग्यादरिङलाई चाहिँ फुटाउन सक्ने। अब तपाईँहरूलाई सरकारले जिउनको निम्ति तपाईँहरूलाई आफ्नै घरमा छोडिदिएको छ र तपाईँले जान्नुपर्छ ब्याङ्कमा आउँदाखेरि तपाईँले अप्नाउने नियमहरू र ब्याङ्कमा आउँदाखेरि अप्नाउने नियमहरू तपाईँले अप्नाउनुहोस्। तपाईँले बाहिर यहाँनिर सोसियल डिस्टेन्समा बसेर उभिरिकन तपाईँहरूलाई।